कोइली गाउँछे वीर भाकानी, वीर भाकानी, न्याउलीसँगै रोइदिन्छ आँखा नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। वीर भाकानी, वीर भाकानी, न्याउलीसँगै रोइदिन्छ आँखा नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
को याद सम्झना आइरहन्छ है। आज यस्तै भाव बोकेको गीत लिएर आउँदै हुनुहुन्छ, सुरु गर्नुहोस्।
आमा खुसी आमा देवी आमा नै हुन् धरती, आमा खुसी आमा देवी आमा नै हुन् धरती। कहिले गाली गरेनौ भो सधैँ दियो आरती, एक्लै छु आमाको सट छैन, नरोको दिन छैन रात छैन। एक्लै छु आमाको सट छैन, नरोको दिन छैन रात छैन। नरोको दिन छैन रात छैन। हो आमा हो, हो आमा हो, नरोको दिन छैन रात छैन। Thank you.
Vishnuji,
हजुर।
तपाईँले यो गीत गाइरहँदाखेरि साँच्चीकै मम्मीले पकाएको खाना खाएर आएको त्यो झल्को अहिले मलाई आयो कि त्यो याद आयो मलाई चाहिँ। साँच्चीकै तपाईँले यो गुनगुनाउनु भएको गीतले मलाई भावुकतामा डुबायो। तर
ऐनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए सजमा घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने बनायो। बाङज्याङमा पर्खिँदा एक्लै भए सजमा घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने बनायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो।
सुरज, जुनको किरण तिम्रो माया छ मुटुभरि, हेर्ने भए छाती चिरन।
हजुर, हजुर,
आज हामीलाई दर्शकलाई छाती चिराएरै आफ्नो माया देखाउने हो।
प्रयास गर्नेछु।
ठिक छ, सुरु गर्नुहोस् न।
शङ्का मात्रै लिइरहन्छौ मनभरि, लिइरहन्छौ मनभरि, तिमीलाई विश्वास दिलाउनु के गरी हो जुनको किरण। तिम्रो माया छ मुटुभरि, हेर्ने भए छाती चिरन। लिइरहन्छौ मनभरि, लिइरहन्छौ मनभरि, तिमीलाई विश्वास दिलाउनु के गरी हो जुनको किरण। तिम्रो माया छ मुटुभरि, हेर्ने भए छाती चिरन। तिम्रो माया छ मुटुभरि, हेर्ने भए छाती चिरन।
कहिले सडक कहिलेको पेटीमा आफ्नो मान्छे भेटिएन संसारमा, छैन जाने ठाउँ। कहाँ जन्मे कहाँ हुर्के कुन आमा बाउ, कहिलेको पेटीमा आफ्नो मान्छे भेटिएन संसारमा, छैन जाने ठाउँ। कहाँ जन्मे कहाँ हुर्के कुन आमा बाउ, कहाँ जन्मे कहाँ हुर्के कुन आमा बाउ।
आज खै कतिजना लिएर आउनु हो तपाईँले? अब गीतबाटै सुनौ है।
हुन्छ।
ल सुरु गर्नु त।
रुन परे सँगै रुलानी, यो जुनीमा यस्तै भो निर्माया, अर्को जुनी तिम्रै होला नि। भो भो अब नगर सानो मन, नगर सानो मन, हाँस्ने भन्दा रुने नै धेरै छन्, रुन परे सँगै रुलानी। यो जुनीमा यस्तै भो निर्माया, अर्को जुनी तिम्रै होला नि। नगर सानो मन, नगर सानो मन, हाँस्ने भन्दा रुने नै धेरै छन्, रुन परे सँगै रुलानी। यो जुनीमा यस्तै भो निर्माया, अर्को जुनी तिम्रै होला।
मूलबारी खुले ए निर मेरो लासमा, फुल राख्न नभुले आफैलाई मन परेको। कसरी हेरौँ मैले अर्कैले सिन्दुर भरेको, मूलबाट खुले ए निर मेरो लासमा, फुल राख्न नभुले आफैलाई मन परेको। कसरी हेरौँ मैले अर्कैले सिन्दुर भरेको।
यो बेलामा छोडेर घर बार, छोडेर घर बार, जागिर पाउने कुल्ली र चौकिदार, सरर कोइला खानीमा 12 घन्टा खटेर निर्माया बाँचे घर फर्किआउनेमा। छोडेर घर बार, छोडेर घर बार, जागिर पाउने कुल्ली र चौकिदार, सरर कोइला खानीमा 12 घन्टा खटेर निर्माया बाँचे घर फर्किआउनेमा। 12 घन्टा खटेर निर्माया बाँचे घर फर्किआउनेमा।
सानो तिमी कुन ठाउँमा कहाँ छौ, कुन ठाउँमा कहाँ छौ, खुसी हुनु जुन ठाउँमा जहाँ छौ, जलेको मन फेर्न चाहन्छु। म दुखी त रोए नि के भो र, सानो तिमी हाँसेको हेर्न चाहन्छु। कुन ठाउँमा कहाँ छौ, कुन ठाउँमा कहाँ छौ, खुसी हुनु जुन ठाउँमा जहाँ छौ, जलेको मन फेर्न चाहन्छु। म दुखी त रोए नि के भो र, सानो तिमी हाँसेको हेर्न चाहन्छु। म दुखी त रोए नि के भो र, सानो तिमी हाँसेको हेर्न चाहन्छु। धन्यवाद।
सँगै बस्ने हाँस्ने र हो बोल्ने यो जुनीमा यस्तै त होला रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हाँस्ने र हो बोल्ने यो जुनीमा यस्तै त हो होला नि रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन।
नसम्झे मायालाई सम्झे रुन्छ मन।
मखमली फुल्दा मर्जी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा तासी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका ढिका बरबरी पारेर जाँदैन दुःख आँसुका धारा बरबरी पारेर।
माया रुने रामपुरमा बसी ज्याग्दी तिरमा मै हुन्छु बेहोसी। माया रुने रामपुरमा बसी ज्याग्दी तिरमा मै हुन्छु बेहोसी। ज्याग्दी तिरमा मै हुन्छु बेहोसी।
नको लागि आउनुभएको छ।
हजुर,
हुन्छ, गीत सुरु गर्नुहोस्।
हस्, thank you. राम्रोसँग हेरिदेऊ ज्योतिषा, हेरिदेऊ ज्योतिषा, म दुखीको बाँच्ने दिन कति छ, लागे पनि हुन्थ्यो कालैले। न त बाँच्नु न मर्नु बनायो, ओ दुई दिनको माया जालैले। हेरिदेऊ ज्योतिषा, हेरिदेऊ ज्योतिषा, म दुखीको बाँच्ने दिन कति छ, लागे पनि हुन्थ्यो कालैले। न त बाँच्नु न मर्नु बनायो, दुई दिनको माया जालैले। न त बाँच्नु न मर्नु बनायो, दुई दिनको माया जालैले। Thank you.
अविरलजी, आज सुक्खा किन?
हजुर हजुर,
स्वरमा सुक्खापन किन?
खै गाडीमा भर्खर भर्खर
बढी प्र्याक्टिस गरेर हो है?
पनि आएको, अनि अब अलिक प्र्याक्टिस।
अन्य राउन्डको तुलनात्मक हिसाबले हेर्दाखेरि आज त्यो पाइएन नि तपाईँबाट।
हजुर,
टुक्का उठान त पटक्कै भएको छैन, थेगोमा आउँदाखेरि अलिकति अलि धेरै सुधार, अलि सुधार थियो होइन गाइरहँदा तपाईँले।
थेगोमा मेलोडी
ती कुराहरूलाई एकदम ख्याल गर्नु पर्यो है।
हस्
समग्र ठिकै छ, thank you.
हस्, thank you.
घान र सानो बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रे सुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रे सुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। Thank you.
कुलबुदारजी,
हजुर
ह्वात्त ह्वात्त आयो स्वर, स्वर फाट्न खोजिरहेछ माथि माथि चढ्दा घरिघरि
हजुर
लगभग फाटेकै छ, फाट्न खोजेको पनि फाटेकै छ स्वर।
त्यो फाटेकै छ, फाटेकै छ, फाटेकै छ, पट्ट पट्ट फाटेको छ बिचबिचमा है। त्यो
सम्झी सम्झी गाउनु खोज्नुमा हो।
अलि हाई स्केल समाउनु भयो कि कसो भयो समस्या?
थोरै स्केल थोरै घटाएर चाहिँ गाउनुभएको भए सहज हुन्थ्यो होला, राम्रो सुनिन्थ्यो होला तपाईँको है।
हजुर,
समग्र ठिकै छ, thank you.
thank you sir.
हाँसी खुसी जिन्दगी काट्नु, जिन्दगी काट्नु, मलाई जस्तो अरूलाई नढाट्नु, मर्छु क्यारे छाती चर्किँदा। मेरो लास भेट्ने छौ बाटोमा, निर्माया तिमी फर्किँदा। जिन्दगी काट्नु, जिन्दगी काट्नु, मलाई जस्तो अरूलाई नढाट्नु, मर्छु क्यारे छाती चर्किँदा। मेरो लास भेट्ने छौ बाटोमा, निर्माया तिमी फर्किँदा।
मेरो लास भेट्ने छौ बाटोमा, निर्माया तिमी फर्किँदा। Thank you.
Arunji.
हजुर।
स्वरमा दन्त छ तपाईँको है, अझै पनि त्यो लय चाहिँ लाई केन्द्रित गर्दाखेरि पूर्णता नपाएको कि भन्ने चाहिँ लाग्छ हामीलाई केही मात्रामा होइन?
हजुर।
समग्र राम्रो छ।
हजुर।
ठिकै छ।
जति सक्दो मेलोडीले न्याय पाउने गरी गाउनुपर्छ र अलि जसरी हुन्छ मिठास तरिकाले गाउने कोसिस गर्नु पर्यो।
हजुर
धेरै पुरानो गीत पुष्कलजीले गाउनुभएका गीत, यो धेरै पुरानो गीत हो।
हजुर हजुर,
यहाँले चाहिँ आज मर्छु क्यारे साथी सर्कँदा यो गीत चाहिँ गाउनुभएको छ। समग्रमा स्वर तपाईँको स्वरमा पन्चिङ छ, तर चाहिँ गाउँदाखेरि मिठास तरिकाले गाउने कोसिस गर्नुहोला।
हजुर। हस्, धन्यवाद।
लर्के जोबान ढल्किँदै गाछ, ढल्किँदै गाछ, हाँस्यो खेल्यो नमजा यही लाग्छ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको, ढल्किँदै गाछ, ढल्किँदै गाछ, हाँस्यो खेल्यो नमजा यही लाग्छ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको। Thank you.
Dilip,
दिलीपजी, आज अभ्यास गरिएन
हजुर, गरे घाँटी सुक्यो।
आउँदाखेरि? अभ्यास गरेर आए झैँ त मानिएन त सुन्दाखेरि। अघिल्ला राउन्डहरूमा जति राम्रो गर्नुभएको थियो,
हजुर,
मेलोडी छ नि, मेलोडी समानान्तर भएन हो, बिचबिचमा त्यो एक मी के अरे एक नाचले मिठास सुनिँदैछ, त्यहाँबाट फेरि तपाईँको कस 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 आउँछ, अनि त्यहाँ फेरि फेरि टिप्न जानुहुन्छ, अनि फेरि छोड्नुहुन्छ होइन,
त्यो भाकालाई सम्झी सम्झी गाए जस्तो लाग्यो कि
समानान्तर भएन। त्यो चाहिँ एकदम ख्याल गर्नु पऱ्यो है।
कता त स्वर पनि चिरिएको छ बिचबिचमा।
thank you.
Am Bahadur सारूजी,
हजुर,
आज भोलि के भएको छ के भएको छ, उमेर बेला बैस भएर पनि हुनसक्छ होइन, तपाईँलाई जे
ल,
हुनसक्छ त्यो हजुर
भए पनि होइन, आज भोकल राउन्डमा हुनुहुन्छ,
हजुर।
आवाजलाई एकदम ख्याल गरेर प्रस्तुत दिनु होला।
त्यही हिसाबले
आज मलाई के भछ के भछ के भछ के भछ, धोको फेरि कनाछि रोइरहन मन लाग्छ, के भछ के भछ के भछ के भछ, धोको फेरि कानाछि रोइरहन मन लाग्छ, धोको फेरि कानाछि मन लाग्छ। धन्यवाद।
भित्रै भित्रै कानसी मन मेरो रोइरहेछ हो कि धोको फेरेरै रुनु मन लाग्छ हो?
शब्दमा चाहिँ तलमाथि चाहिँ होला, ठ्याक्कै चाहिँ
शब्दमा तलमाथि होला। जस
कलाकारको नाम थाहा छैन मलाई चाहिँ, त्यो चाहिँ सरी भन्न चाहन्छु।
मेलोडी उता ल्याउनु भएको छ, शब्दलाई अलिकति ख्याल गरिदिनु भए अझै राम्रो त्यहाँ हुन्थ्यो।
हजुर
भित्रै भित्रै कानसी मन मेरो रोइरहेछ होइन,
हजुर
यस राम्रो गाउनु भएको छ, मलाई त राम्रो लाग्यो।
सबभन्दा राम्रो पक्ष एक ठाउँ अगाडि उठान अन्तरामा आज भोलि के भएको छ के भएको छमा त्यहाँनिर लगभग चाहिँ जस्ताको तस्तै सुनिएको छ हैन, र स्वरमा मिठास पनि सुनिएको छ, तर जति सक्दो भित्री देखिने चाहिँ खुलेर पञ्चिङ पुग्ने गरी
हजुर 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 हजुर
गाउनुभएको खण्डमा चाहिँ अझ राम्रो नै थियो। समग्रमा ठिकै छ।
हुन्छ।
फरार भयो तिमीले मन मोडेर, काट्छन् कुरा तिम्रै नाम जोडेर, अन्तिम पल्ट भेटौँ है त सानो। बाटो अलग भए नि दुवैको पुराना याद भेटेरै मेटौँ है त सानो। तिमीले मन मोडेर काट्छन् कुरा तिम्रै नाम जोडेर, अन्तिम पल्ट भेटौँ है त सानो। बाटो अलग भए नि दुवैको पुराना याद भेटेरै मेटौँ है त सानो।
पुराना याद भेटेर मेटौँ है त सानो होइन।
हजुर।
अनि सूर्यको आवाज त त्यो हुन्छ नि आफ्नै मौलिक पञ्च आवाजमा, त्यो राम्रो कुरा है। अझै पनि अलिक पन्चिङ हुने गरी के गीतलाई एकदम खोलेर गाउन सक्नुभयो भने अझै राम्रो हुन्छ है। उत्तम, सुरु गर्नुहोस्।
हे रोलिन आमा पिँढीमा बस्दै डुब्ने बेला पियारी भएको घाम जस्तै तिमी आफै जान्नु, तिमी आफै जान्नु प्यारी घरको व्यवहार ढान्नु। वर्ष दिनमा आउँछ दसैँ तिहार, नरोई नरोई मान्नु।
उत्तम, उत्तमको एउटा सबभन्दा राम्रो पक्ष वेटी के भोइस, एकदम वेटी भोइस छ होइन, त्यो राम्रो कुरा हो। त्यो वेटी भोइस सुन्दाखेरि होइन गरुङ हो क्या, आनन्द आउँछ, त्यो किसिमको भोइस चाहिँ राम्रो छ। अझै यसलाई माझ्ने कोसिस गर्नु होला आफ्नो आवाजलाई। आज विशेष भोकल राउन्ड भएको कारणले गर्दाखेरि पनि तपाईँको भोकललाई हामीले ख्याल गर्ने गर्छौँ होइन। समग्र ठिक छ,
स्वर पनि उत्तम, तर आजको गायकी त्यति उत्तम चाहिँ मानिएको छैन। फेरि स्वर चाहिँ तपाईँको वेट छ, स्वरमा जुन दम हुनुपर्ने, पञ्चिङ हुनुपर्ने फोर्सहरू त्यो आएका छन् होइन।
एकदम छ। वेटी भोइस, वेटी भोइस। हस्, thank you.
मिठास तरिकाले गाउने कोसिस गर्नु ल।
उत्तम।
हे गीत हो आमा तिम्रो झल्को मेट्ने साथी, ये गीत हो आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाउँछु काट्ने गाह्रो राति, काट्ने गाह्रो राति।
आमाको तस्बिर हातैमा नदिनमा नबोल्छौ रातैमा। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छौ रातैमा, नदिनमा नबोल्छौ रातैमा। धन्यवाद।
भरत, योभन्दा अगाडि पनि तपाईँका यो आवाजका विषयमा हामीले धेरै टिका टिप्पणी गरिरहेका थियौँ होइन?
कम्प्रोमाइज भइरहेछ।
सकेसम्म त्यसलाई हामीले के भनिरहेको थियौँ भने अझै पनि है आफ्नोपन ल्याउनुहोस् है, आफ्नोपन ल्याउनुहोस् होइन।
ओके,
जे होस् छ, दम छ है आवाजमा, आवाजमा दम छ, राम्रो छ आजको प्रस्तुति। जे होस् समग्र।
स्वरमा दम छ, तर एउटा कुराको आज चाहिँ कम छ। कहाँनिर भन्नुहुन्छ भने तपाईँले गाउँदाखेरि ठ्याक्कै यो मौलिक लोकगीतमा तपाईँ कम्पन आउँदैन कहीँ पनि, कहिले पनि कम्पन आउँदैन होइन।
हो हो
त्यो कम्पन विरहीजीले चाहिँ कम्पन ल्याउनु भएको छैन पछाडि, त्यो छैन पछाडि, तर तपाईँले त्यो एक्स्ट्रा आफैले दिन खोज्नु भएको छ, त्यो चाहिँ दिने कोसिस नगर्नु होला, अरू दिनमा अरू ठिक छ है।
ओके, धन्यवाद।
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरर पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरर हावा सरर रुमाल फरर। धन्यवाद।
सन्जु, स्वर कहाँ गयो? सुक्यो स्वर त।
किन मेहनत चाहिँ कम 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 गर्दै जानुभएको छ सन्जु बहिनी? अघिल्ला राउन्डहरूमा धेरै राम्रो गाउने,
राम्रो गाउनु भएको थियो, धेरै सुधार्नु पर्नेछ आवाजलाई।
आज त
अझै एकदम त्यो पन्चिङै छैन, आवाज तपाईँको पुरै भित्र गयो, दब्यो है, भित्र लुक्यो।
ठ्याक्कै पन्चिङ त छँदैछ नि।
अलिकति त्यो कुरालाई ख्याल गर्नु होला होइन। अरू ठिकै छ, हस्, thank you. Gopal Shrestha, तमघास माथि रेसुङ्गाको वन, आज यो गीत गुनगुनाउँदै हुनुहुन्छ होइन?
हजुर।
ठिक छ, सुरु गर्नुहोस् न।
नरौ सानो बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। हस्, thank you.
Gopal, अस्ति एकदम हाई रेन्जबाट गाउनु भएको थियो, आज फेरि लो के त्यो हुन्छ नि, आफैलाई गाउन असजिलो भइरहेको हामीले महसुस गरिरहेको छौँ कि तपाईँलाई। र स्वरमा अलिकति त्यो नाकेपन आइरहेछ है, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। स्केल बिचको मिडियम भइदिएको भए अझै राम्रो हुन्थ्यो। योभन्दा अगाडि गाउँदा तपाईँले एकदम हाई रेन्ज गाउनु भएको थियो, अहिले तल
स्केल मिलिरहेको छैन
त्यो चाहिँ ठ्याक्कै एउटै टोन पत्ता लगाउन सक्नुभयो आफूले भने बल्ल त्यो समानान्तर हिसाबले राम्रो सुनिन्छ सुन्दाखेरि है। समग्र ठिकै छ, thank you.
हस्, thank you.
हो, हामीले निर्णायकको विशेष अधिकार स्वरूप डेन्जर जोनमा लाने कि नलाने भनेर एकजनाको नाम लिन्छौँ। यसमा चाहिँ उहाँ सेलेक्ट भएर डेन्जर जोनमा पर्नु भएको छ, उहाँलाई हार्दिक बधाई छ। अब चाहिँ समग्रमा यो भोकल राउन्डमा कस्तो प्रस्तुति दिनुभयो सहभागीहरूले, यो विषयमा हामी जान्न खोज्दैछौँ। पुरुषोत्तम गैरेज्यू,
आजको जुन यो भोकल राउन्डमा जति पनि सहभागी सिलेक्ट हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सिलेक्ट नहुनेहरू पनि आफ्नो साङ्गीतिक क्षेत्र यहीँ टुङ्गिएको नसोच्नु होला कि आफ्नो त जुन प्रयासलाई अझै निरन्तरता दिँदै जानु होला। विशेष त आज गाउँदाखेरि कतिपय साथीहरूले के गरिदिनु भयो भने आफूले कुन स्केलबाट गाइरहेको छ त्यो कुरालाई एकदम ख्याल गर्नुपर्ने, ती कुराहरूलाई एकदम छुटाउनु भएको छ, त्यो ख्याल गर्नुपर्ने परिस्थिति देखिन्थ्यो। र बिचमा गीतै बिर्सिने, आफूले जुन त्यो अभ्यासकै कमी जुन गाइरहनु भएको छ बिचमा गएर टुङ्गिदिनुहुन्छ अनि फेरि उहाँलाई हामीले रिपिट गर्नुपर्ने यस्ता समस्याहरू थिए। र लयमा पनि पूर्ण जस्तो उहाँले गाएको लय ठ्याक्कै गीतसँग मिलेको छ कि छैन त्यो कुरालाई चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने पोइन्ट त्यो थियो र त्यो कुरालाई कतिको ख्याल गर्नुभयो, यी कुराहरूलाई असाध्यै ख्याल गर्नुपर्ने परिस्थिति देखिन्थ्यो। र समग्र जे होस् जति पनि सिलेक्ट हुनुभयो उहाँहरूले राम्रै गाउनु भएको छ। सिलेक्ट नहुनेहरूले पनि आफ्नो साङ्गीतिक यात्रालाई यहीँ बिट नमारिकन अझै पनि आफ्नो कोसिसलाई प्रयास जारी गर्दै अगाडि बढ्नुहोला। धन्यवाद।
हामीले पुरुषोत्तमजीको प्रतिक्रिया सुनिसक्यौँ। अब पुनः हामी प्रेमजीको प्रतिक्रिया सुन्नतर्फ लाग्दैछौँ।
जति पनि पाल्पा लोक आइडलमा अडिसनदेखि यो ठाउँसम्म आइपुग्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूका स्वर समग्रमा चाहिँ सबैको राम्रो थियो र त्यो हिसाबले हामीले सिलेक्ट गरेर यो ठाउँसम्म लिएर आइपुगेका छौँ। तर सिलेक्सन राउन्ड त्यसपछि आज भोकल राउन्ड चाहिँ सकिँदैछ। अलि भाइ बहिनीहरूले चाहिँ हेलचेक्राइ गर्नुभएको हो कि भन्ने लाग्यो मलाई चाहिँ। जति आफ्नो क्षमता हो क्षमतालाई प्रस्तुत गर्न नसक्नु भएको मैले चित्र पाएँ र अभ्यास त एकदमै गर्दै गर्नुभएको छैन। भन्नाको तात्पर्य उहाँहरूले हेलचेक्राइ गर्नुभयो, त्यसो नगर्नुहोला। आगामी दिनमा अझ थप अभ्यास गरेर नजिकै आफूलाई चाहिँ पाइपर्ने ठाउँमा चाहिँ आफूलाई चाहिँ त्यो रियाज गर्नका लागि सहज हुन्छ भने हार्मोनियममा बसेर चाहिँ सिक्नु भएको खण्डमा थप राम्रो हुनेछ। अरू यति नै हो, धन्यवाद।
भोकल राउन्डमा सहभागीहरूमध्ये हामीले टप 25 मा एकजना डेन्जर जोनसँगै 26 जनालाई छनौट गरेका छौँ म्युजिक ट्र्याक राउन्डका लागि।
अब भने हामीले next round music track round रहनेछ र हाम्रा प्रतिस्पर्धी साथीहरूले म्युजिक ट्र्याकमा आफ्नो गीत प्रस्तुत गर्नुहुनेछ। हामीले उहाँहरूलाई जतिजना सफल हुनुभएको छ सबैजनालाई अग्रिम सफलताको कामना गर्न चाहन्छौँ र जतिजना असफल हुनुभएको छ उहाँहरूलाई पनि अझ बढी मेहनत गर्न भन्न चाहन्छौँ।
अवश्य पनि यो सँगै आजका लागि भोकल राउन्डबाट हामी कार्यक्रम प्रस्तोता द्वय म नारायण न्यौपाने
र म अस्मिता घिमिरे पनि बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार। श्रीनगर सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि धन्यवाद। धन्यवाद त श्रीनगर सामुदायिक टेलिभिजनलाई मैले कसरी धन्यवाद दिन चाहन्छु भने पहिलो राउन्डदेखि, पहिलो अडिसन राउन्डदेखि यो राउन्डसम्म आउँदाखेरि मैले धेरै कुराहरू सिकेँ। जुन ठाउँमा आएर हामी गीत गाउन सकिन्थेन, गीत गाउन जानियो, गीत गाउन सकियो। जुन मनमा लागेको कुराहरू बोल्न सकिन्थेन, जुन कुरा हामी सानै छँदा ठुलालाई भन्न सकिन्थेन, त्यो कुराहरू यहाँ आएर सबै दर्शकहरूको समक्ष भन्न सकिएको छ। यो कुरा महसुस गर्न पाउँदा मलाई अति नै खुसी लागेको छ। र यो राउन्डमा आइसकेपछि म फालिएको छु, तर फ्याँकिए पनि म यो राउन्डबाट हारेर गए पनि मेरो मन हारेको छैन। म चाहिँ भविष्यमा गएर एउटा लोकगायक क्षेत्रलाई मैले बिर्सने छैन र भविष्यमा फेरि यो सामुदायिक टेलिभिजन श्रीनगरले अर्को पनि यस्तै लोक आइडल, पाल्पा लोक आइडल जस्तै कार्यक्रम ल्याउन् र त्यस कार्यक्रममा म पुनः उपस्थित हुनेछु।
र त्यस कार्यक्रममा सिलेक्ट भएर अवश्य पनि म माथिसम्म पुग्ने प्रयास गर्छु, प्रयास जारी रहनेछ। यही नै मेरो शुभकामना छ। अग्रिम शुभकामना के भन्न चाहन्छु भने जति पनि सिलेक्ट हुनुभएको साथीहरू हुनुहुन्छ, म्युजिक ट्र्याक राउन्डमा पुग्नु भएको छ, उहाँहरू चाहिँ अहिले अगाडिको राउन्डहरूमा जस्तो होइन, बढी त्यसभन्दा थोरै बढी प्रयास गरेर आइदिनु होला, यही भन्न चाहन्छु। अनि तपाईँहरूको साङ्गीतिक माहौल राम्रो रहोस्, यही।